छाना लाए घर हुन गयो जिन्दगी छैन भित्र, मुर्दा मुर्दा दुई दिल बिहा गर्दछन् यो विचित्र। सारा हाँस्छन् खडहर गरी जिन्दगीको पवित्र, बुझ्ने कोही त्रिभुवन विषय छैन मर्मभित्र। बुझ्ने कोही त्रिभुवन विषय छैन मर्मभित्र।
अभिवादन श्रोतावृन्द, नेपाल एफएमद्वारा प्रसारित विशुद्ध साहित्यिक कार्यक्रम साहित्य सुधाबाट। हामी साहित्य सुधाको छैटौं श्रृङ्खलामा छौं। यो कार्यक्रम हरेक सोमबार बेलुकी 9 बजेको नेपाल समाचारपछि सुन्न सकिनेछ। हामी यस कार्यक्रममा विविध स्रष्टाका विविध सिर्जना र साहित्य सम्बन्धी विचारहरूका साथ ताजा साहित्यिक गतिविधिलाई समावेश गर्दछौं। आजको यस श्रृङ्खलालाई पनि हामी महाकवि लक्ष्मीप्रसाद देवकोटामै समर्पित गर्दैछौँ। नेपाली साहित्यको एउटा सिंगै सगरमाथा देवकोटाको व्यक्तिवृत्त तथा उनका कृतिहरूमाथि आजसम्म सयौंले सयौं समीक्षा, विवेचना एवं टिप्पणी लेखिसकेका छन्। उनका बारेमा आजसम्म हजारौं प्रवचन भइसकेका छन्। कतिले त देवकोटालाई दन्त्य कथाको पात्रका रूपमा चित्रण गर्न खोजेको महसुस हुन्छ। साँच्चै देवकोटा को हुन् अथवा देवकोटा के थिए? आजको कार्यक्रममा पनि हामी यिनै प्रश्नको जवाब खोज्ने प्रयत्न गर्दैछौँ। देवकोटाका बारेमा सान्दर्भिक संवार्ताका निम्ति आज पनि साहित्यकार रुद्र खरेल र साहित्यकार विष्णु प्रभातलाई निम्त्याएका छौँ।
श्रोतावृन्द, हामी आज पनि 98औं लक्ष्मी जयन्तीको प्रसंगमा बोलिरहेका छौं। आजको कार्यक्रमको प्रारम्भमा वाचन गरिएको कवितांशलाई महाकवि लक्ष्मीप्रसाद देवकोटाको सुलोचना महाकाव्यको 8औं सर्गबाट उठाएका हौं। महाकवि देवकोटाले शाकुन्तल महाकाव्यको प्रकाशनपछि बाजी थापेर दशैं दिनको परिश्रममा सुलोचना महाकाव्य लेखेका थिए। सुलोचना महाकाव्य लेखनका सन्दर्भमा महाकवि देवकोटाले भूमिकामा लेखेका छन्,
यो पुस्तक दशैं दिनको गर्भाधारणबाट पैदा भएको हो। जहाँ स्त्री जातिलाई 10 महिना लाग्छ, त्यहाँ दशैं दिनमा कविबाट प्रसूति हुनामा महाकाव्य भन्न सुहाउँदो रचनाको विचित्र विलक्षणता हुनुपर्दछ। कि यो होला साह्रै बोधो कि साह्रै विचित्र? बाढी आएको बेला पानी जरुर धमिलो भएकै होला।
देवकोटाले थपेका छन्,
यो काव्य कुरै कुरामा जन्मन गयो। भाषानुवाद परिषदका अध्यक्ष पुष्कर शमशेर जंगबहादुर राणासँग मैले बिन्ती गरेँ, एक नेपाली महाकाव्य त म दशैं दिनमा तयार गर्न सक्छु। उहाँबाट मर्जी भयो, 10 दिनमा तयार गर्न त हेरौँ। मैले कम्मर कसेँ, घडी हेरेर लेखिन सुरु भयो। 1 घण्टामा स्वागतामा 45 श्लोक, युद्ध सडकमा मोटर दगुरे झैँ दौडे। कविताले मलाई टिपेर लग्यो। शार्दुल विक्रीडितमा 35 श्लोक कुदे। अनुष्टुपमा मैले गनिन। मेरो 25 वर्षको कविताको तपस्या थियो। म श्लोकमा कुरा गर्न सक्छु, दिनभरि श्लोकमा फतफताइरहन सक्छु। तब 10 दिनमा एउटा महाकाव्य किन नबनोस्? अझ होड गरेको थिइनँ, सायद एक दिनभरिमा एउटा लेख्न सक्छु कि भन्ने समेत मलाई आशा छ।
यस उद्धरणलाई हामीले सुलोचना महाकाव्यको भूमिकाबाट जस्ताको तस्तै उठाएका छौं। देवकोटाका विषयमा जति चर्चा गरे पनि थोरै हुन्छ। अहिलेलाई भने देवकोटाको एउटा संगीतबद्ध कविता कुन मन्दिरमा जान्छौ यात्री।
कुन मन्दिरमा जान्छौ यात्री, मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री। हाडहरूको सुन्दर खम्बा, मांसपिण्डको दिवा, मस्तिष्कको सुनको छाना, इन्द्रियहरूको द्वार, नसा नदीका तरल तरङ्ग, मन्दिर आफू अपार, कुन मन्दिरमा जान्छौ यात्री। साथी यात्री बीच सडकमा ईश्वर हेर्दछ साथ, चुम्दछ ईश्वर काम सुनौला गरिरहेको हात, छुन्छ तिलस्मी करले उसले सेवकहरूको माथ, कुन मन्दिरमा जान्छौ यात्री। फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाऊ, मलम लगाऊ हातहरूको चहर्याइरहेको घाउ, मानिसहरू भई ईश्वरको त्यो दिव्य मुहार हँसाऊ, कुन मन्दिरमा जान्छौ यात्री। सडक किनारा गाउँछ ईश्वर चराहरूको तानामा, बोल्दछ ईश्वर मानिसहरूको पीडा दुःखको गानामा, दर्शन किन्तु कहीँ दिँदैन चर्म चक्षुले कानमा, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री।
यहाँ सुन्दै हुनुहुन्थ्यो महाकवि देवकोटाको एउटा चर्चित तर सङ्गीतबद्ध कविता कुन मन्दिरमा जान्छौ यात्री। प्रस्तुत रचना थियो रबिन शर्माको स्वरमा। स्थिति झन बिग्रँदै गयो। नेता मण्डलीले फुक्ला भाषण, प्रजातन्त्रको आडम्बर र अखबारको झुटो प्रचारले जनतालाई छकाउन अनेकन प्रयास गर्न थाले।
यी सबै स्थिति देख्दा तीन छक्क परी पीडाले छटपटाएका देवकोटाले आफूलाई पागल घोषित गर्दै लेखेका छन्। जरुर साथी म पागल, जरुर साथी म पागल, यस्तै छ मेरो हाल। म शब्दलाई देख्दछु, म शब्दलाई देख्दछु, दृश्यलाई सुन्दछु, बासनालाई स्वाद लिन्छु, आकाशभन्दा पातला कुरालाई छुन्छु, ती कुरा जसको अस्तित्व लोक मान्दैन, जसको आकार संसार जान्दैन। म देख्दछु ढुङ्गालाई फूल, जब जल किनारका जल चिप्लाती कोमलाकार पाषाण चाँदनीमा स्वर्गकी जादुगर्नी मतिर हाँस्दा पत्रिएर नर्मिएर झस्किएर बल्किएर उठ्दछन् मुख पागल झैँ, फूल झैँ, एक किसिमको चकोर फूल। म बोल्दछु तिनसँग जस्तो बोल्दछन् ती मसँग, एक भाषा साथी जो लेखिन्न, छापिन्न, बोलिन्न, बुझाइन्न, सुनाइन्न, जुनेली गङ्गा किनारा छाल आउँछ तिनको भाषा साथी छाल छाल। जरुर साथी म पागल, यस्तै छ मेरो हाल। तिमी चतुर छौ बाचाल, तिम्रो शुद्ध गणित सूत्र हर हमेसा चलिरहेको छ। मेरो गणितमा एकबाट एक झिकेस एकै बाँकी रहन्छ। तिमी पाँच इन्द्रियले काम गर्छौ, म छैटौँले। तिम्रो गिदी छ साथी, मेरो मुटु। तिमी गुलाफलाई गुलाफ सिवाय देख्न सक्दैनौ, म त्यसमा हेलेन र पद्मिनी पाउँछु। तिमी बलिया गद्य छौ, म तरल पद्य छु। तिमी जम्दछौ जब म पग्लन्छु, तिमी सङ्लन्छौ जब म धमिलो बन्छु। र ठिक त्यसैको उल्टो तिम्रो संसार ठोस छ, मेरो बाफ, तिम्रो बाक्लो, मेरो पातलो। तिमी ढुङ्गालाई वस्तु ठान्दछौ, ठोस कठोरता तिम्रो यथार्थ छ। म सपनालाई समात्न खोज्दछु, जस्तो तिमी त्यो चिसो मिठो अक्षर काटेको पानढिकीको बाटुलो सत्यलाई। मेरो छ बेग काँडाको साथी, तिम्रो सुनको र हिराको। तिमी पहाडलाई लाटा भन्दछौ, म भन्छु बाचाल। जरुर साथी मेरो एक नसा ढिलो छ, यस्तै छ मेरो हाल। म माघको ठन्डीमा ताराको सेतो प्राथमिक राप तापेर बसिरहेको थिएँ। दुनियाँले मलाई तरङ्गी भने, भस्मेश्वरबाट फर्कँदा 7 दिन टोलाएको देखेर भूत लागेको भने, एक सुन्दरीका केशमा समयका तुषाराको पहिलो छिर्का परेको देखेर म 3 दिन रुँदा मेरो आत्मालाई बुद्धले छुँदा मलाई छटाएको भने, मैले वसन्तको पहिलो कोकिल सुनेर नाचेको देख्दा बौलाहा भने, एक सुनसान औँसीले मलाई निसास भएर म प्रलय वेदनाले उफ्रे। मूर्खहरूले मलाई त्यसबेला ठेङ्गुरा हालेर राखे र तुफानसँग एक दिन गीत गाउन थालेको थिएँ। मलाई बुजुर्गहरूले राँची पठाइदिए। म आफूलाई एक दिन मरेको सम्झेर लम्पसार थिएँ। एक साथीले बेसरी चिमोटी दिए र भने, ए पागल, तेरो सास अझ मरेको छैन। यस्ता कुरा भए साल साल, पागल छु साथी, यस्तै छ मेरो हाल।
देवकोटाले पागल कविता किन लेखे, कुन पीडाले लेखे, कसलाई लक्ष्य गरेर लेखे, कुन स्थितिमा लेखे? नेपाली साहित्यिक चिन्तनको यथार्थवादी समीक्षा गर्नेहरूले यसको वास्तविकता सजिलै बुझ्न सक्दछन्। यसबाट आफ्नो खुला विरोध भए बापत विरोधीहरूले उनलाई साँच्चै पागल नै पनि सम्झे होलान्। अरे सन्की मान्छे हो, जे पनि लेख्छ भनेर त्यसै झिल्याइदिन पनि खोजे होलान्। तर कलाका लागि कला र आत्मसन्तुष्टिका लागि साहित्य भन्ने पण्डितहरूले यसबाट राम्रो जवाफ पाउनु पर्दछ र बुझ्नु पर्दछ कि साहित्य कसरी राजनीति र जनताको समस्यासँग गाँसिएर अघि बढ्दो रहेछ।
यस रूपमा हामी देख्दछौँ 1997मा रन्थनिएका देवकोटाले 5 वर्षको संक्रमणकाल पूरा गरी 2003मा प्रजातन्त्रको क्षितिजतिर फड्को मारेका थिए भने 2007 सालमा रन्थनिएपछि 4 वर्षको संक्रमणकाल पूरा गरी फेरि अर्को नयाँ क्षितिजतिर फड्को मार्न लागेका थिए। त्यो थियो समाजवादी संसारको क्षितिज। समाजवाद र साम्यवादतिर आफ्नो झुकाउ उनले 2006 सालमा लेखेको ईश्वरवाद र अनिश्वरवादमा नै देखाएका छन्। त्यसमा उनी लेख्दछन्, साम्यवादी अनिश्वरवादले ज्यादा जसो ईश्वरवादबाट बेपरवाह गरिएका नअपनाइएका निर्जीव तत्त्वहरूलाई सामाजिक क्षेत्रमा सजीव बनाएको छ, जस्तो सर्वभवन्तु सुखिन। तर लाग्दछ यो उनको किताबी र भावनात्मक हलुङ्गो झुकाउ मात्र थियो। उनको त्यस दिशामा व्यावहारिक आस्था पछि नेपालमा भएको साम्यवादी प्रचार आन्दोलन र उनको समाजवादी मुलुकहरूको भ्रमणबाट बढ्दै गयो।
यो प्रसङ्गलाई यही रोकेर देवकोटा जयन्तीको सन्दर्भमा रचना गरिएको बुनु लामिछानेको यो एउटा कविता।
लक्ष्मीप्रति। अवरुद्ध गला छ खुलौँ कसरी, असमर्थ कला छ झोलौँ कसरी, महिमामय सुन्दर शानतिर, शिखराकृतिका मृदुगानतिर, गुणरत्नहरू मनबाट झिकी, धन धान्य बनाउन नित्य डटी, रसिला कसिला हँसिला गहदी, हुन गई प्रतिभा रसपूर्ण नदी। दिनसम्म दियो जसले घरका, नवसिर्जनका सुकिला भविता, गहिरा गहका सहभाव टुना, कसरी म भरौँ उसमा सुषमा। जसका कवि कण्ठ अजस्र हुँदा, बहुमूल्य बने जड वस्तु छुँदा, सुन बादल भो सुन सूर्य भए, धरती नभमण्डल धन्य रहे। उस पारसमा कुन शब्द चुमु, कुन अर्पण दी कुन मार्ग घुमु, छ अपूर्ण प्रयास समेट्नु कहाँ, भरिपूर्ण हुने सुख भेट्नु कहाँ। अनमोल मोल बडो छविको, यति दिव्य अपूर्व महाकविको, कुन स्वागत शब्द चुमु अहिले, असमर्थ छु भन्छु म यही पहिले। अनि बालक भाव छलौ कविजी, अब भक्ति बुझे यति भन्न पुगे। शुभ जन्म पलासित झङ्कृत भए, रसपूर्ण छु यो पल लिउनमै। शुभ जन्म पलासित झङ्कृत भए, रसपूर्ण छु यो पल लिउनमै, रसपूर्ण छु यो पल लिउनमै। धन्यवाद।
धन्यवाद बुनु लामिछाने तपाईँले।
हजुर, धन्यवाद।
श्रोताहरू, हामी आज पनि मधुनाथ प्रसिद्धद्वारा लिखित वैचारिक विकासको सन्दर्भमा लक्ष्मीप्रसाद देवकोटा शीर्षकको पुस्तकबाट केही प्रसङ्गहरू उठाइराखेका छौँ। विषम 2010 सालमा रोमानियामा भएको चौथो अन्तर्राष्ट्रिय युवा महोत्सवमा नेपाली प्रतिनिधिको रूपमा देवकोटा पनि गए र त्यसै सन्दर्भमा उनी अरू समाजवादी देश हंगेरी, चेकोस्लोभाकिया, रुस, चीन आदि पनि घुमे। यी मुलुकहरूमा भएका महान परिवर्तन र वास्तविक मानवतावाद देख्दा पुरानो संसार भत्किएका देवकोटा साँच्चै नै प्रभावित भए। त्यहीँबाट उनलाई मार्क्सवादी चिन्तनले कुतकुत्याउन थाल्यो। त्यसपछि उनले 2011 सालमा दिल्लीमा भएको एसियाली जनसम्मेलन र 2013 को एसियाली लेखक सम्मेलनमा देखाएको साम्राज्यवाद विरोधी भावना उनले सम्पादन गरेको पत्रिका इन्द्रेणी र 2015मा तास्कन्दमा दिएको प्रसिद्ध भाषण एवं त्यस बीचमा अनेकौं रचनाहरूले उनी आदर्शवादबाट प्रगतिवादी यथार्थवादतिर उन्मुख भएको स्पष्ट देखाउँछन्। मास्को पुगेको बेला लेखेको कवितामा उनी समाजवादलाई नै विश्व शान्ति, सिर्जना र सुखको साकार रूप मान्दछन्। यो स्पुतनिकहरूको देश हो, हजारौं नयाँ शान्तिपूर्ण विचारहरूको देश हो। यहाँ विश्व विनाशको लागि होइन, सिर्जनाको लागि अणुको मुटु उदारिएको छ।
श्रोतावृन्द, हामी नेपाल एफएमद्वारा प्रसारित साहित्य सुधा कार्यक्रमबाट बोलिरहेका छौँ। 98औं लक्ष्मी जयन्तीका अवसरमा महाकवि लक्ष्मीप्रसाद देवकोटाका विषयमा केही सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ। तर अहिलेलाई भने उनै देवकोटाको एउटा सर्वाधिक चर्चित खण्डकाव्य मुना मदनको एउटा अंश।
हे मेरा भाइ, ती मुना छैनन् पृथ्वीभरिमा, दुःखको लेस नहुने देश कल्पना पारीमा, टिपेर बसिन् सुखका फुल स्वर्गको बारीमा।
निठुरी दिदी, निठुरी दिदी, मार्यो नि मलाई, आशाका फुल यतिका दिना आँखामा झुलाई, कानमा मेरो विषको घुट्का घुटुक पिलाई। हे मेरी मुना, हे मेरी मुना, छाडेर गयो नि। पूजाको मन्दिर प्राणको जन्जिर तिमी नै थियौ नि, छाडेर गयो नि।
ए मेरा भाइ, नगर त्यसो, धीरज ल्याऊ न, आखिर जानु सबैले पर्छ, यो सम्झ ल्याऊ न। चारै नै दिनको यो पापी चोला, यो मैलो गुमानी, आखिर छल्छ हावाले फेरि एक मुठी खरानी, एक मुठी खरानी। मासुको फुल ओइलेर जान्छ, मट्टीमा मिल्दछ, अरू नै फुल पृथ्वी पारी स्वर्गमै फुल्दछ, स्वर्गमै फुल्दछ। सहन भनी जन्म
हामीले लक्ष्मीप्रसाद देवकोटाको मुना मदनको प्रस्तुत अंश म्युजिक नेपालले प्रकाशनमा ल्याएको मुना मदन एल्बमबाट उठाएका हौं।
समाजवादको दर्शन द्वन्द्वात्मक भौतिकवाद हो। राजनीति श्रमिक वर्गको आधिपत्य भएको गणतन्त्र हो। अर्थनीति सामूहिक अर्थतन्त्र र संस्कृति वर्गीय विश्व मानवतावाद हो। यो पक्षमा देवकोटाको चेतनाले गणतन्त्रको प्रश्न बाहेक करिब अरू सबै पक्षलाई छुन खोजेको देखिन्छ। दर्शन बारेमा देवकोटाले निरीश्वरवादी धारणा व्यक्त गरेको उद्धरण अगाडि दिइसकियो। निरीश्वरवाद यान्त्रिक भौतिकवादमा पनि हुन्छ र वैज्ञानिक भौतिकवादमा पनि हुन्छ। तर यान्त्रिक भौतिकवादले ईश्वरको विरोध मूढाग्रहबाट गर्छ र संसारको बारेमा यान्त्रिक व्याख्या दिन्छ, तर अन्तमा ऊ कुनै न कुनै रूपले ईश्वरको नजिक पुग्छ। ईश्वर बिना नै संसारको उत्पत्ति र विकासको सही व्याख्या द्वन्द्वात्मक भौतिकवादमा गएर मात्र पूरा हुन्छ। कुन न कुन कारणले हो 2005-6 सालतिर आफू पुँजीवादी पार्टीमा संलग्न भएको बेला देवकोटाले व्यक्त गरेको निरीश्वरवाद यान्त्रिक भौतिकवाद भन्दा द्वन्द्वात्मक भौतिकवादकै नजिक देखिन्छ। सम्भवतः नेपालका अर्ध पुँजीवादी चिन्तकहरूले दार्शनिक क्षेत्रमा नयाँ क्रान्तिकारी भौतिक चिन्तन दिन नसकेका हुनाले नै देवकोटाले एउटा मान्यताको संगठनभित्र रहेर पनि अर्को मान्यताको दर्शनबाट क्रान्तिकारी दृष्टि र प्रेरणा ग्रहण गर्नु परेको थियो होला। पछि आएर भने देवकोटाले वैज्ञानिक भौतिकवादको आधारमा निरीश्वरवादी तह भेट्न खोजेका छन्। द्वन्द्वात्मक भौतिकवादलाई समालोचनाको दार्शनिक आधार बनाएर तरुण तपसीमा प्रतिपादित लेखनाथको दार्शनिक धारणाको आलोचना गर्दै उनी लेख्छन्,
लेखनाथजीको भाषाशैली त्यसको मूलाधार नै प्राचीन छन्, न कि अवार्चीन। उहाँमा म द्वन्द्वात्मक भौतिकवादको नाम निशाना पनि देख्दिन। उहाँको वैज्ञानिक युगको चेत पातलो छ। उहाँ त्यसबाट दिक्क भएर तर्सेर शीतल समाश्रय खोज्नुहुन्छ।
लेखनाथको आदर्शवादी ब्रह्म तत्त्वको खण्डन गर्दै त्यसै लेखमा देवकोटा अगाडि लेख्छन्,
लेखनाथको साम्यवाद आदर्शवादी साम्यवाद छ, जसले बाघमा नङ्ग्रा छ भन्ने मान्दैन, बोको लाचार छ भन्ने स्वीकार गर्दैन। बाज र भँगेरा त्यहाँ मितेरी लाउने कर्तव्यतिर प्रवृत्त गराइन्छन्। मजदुर या किसानको श्रम शोषणको महापाप र पुँजीको पाजी प्रवृत्ति देखेर आँसु चुहाउन खोज्नु कविको स्वाभाविक भावुकता मात्र हो। यसलाई म आधुनिक दर्शन या भाषाशैली भन्न नामाकरण गर्न असमर्थ छु।
यसरी उनले समाजवादी मान्यता अनुरूप दर्शनमा द्वन्द्वात्मक भौतिकवाद र राजनीतिमा वर्ग सङ्घर्षको सिद्धान्त माने तापनि गणतन्त्रको समर्थन भने पछिसम्म पनि गरेको पाइँदैन। यसको एउटा कारण नेपालका अरू पार्टीमा गणतन्त्रको भावना नै नहुनु, उनी कम्युनिस्ट पार्टीमा कहिले पनि सङ्गठित नहुनु हो र अर्को चाहिँ खुदै नेपाल कम्युनिस्ट पार्टीले त्यस बेला गणतन्त्रको सवालमा लत्तो छोड्दै जानु पनि हो। सानो मिठो शान्त सुगन्धी अनुपम, बस मेरो निमित्त त्यही हो नेपाल। यहाँ वाग्नर कोदाली खनिरहेछन्, सेक्सपियर हलो जोत्दा हुन्, टिसियन र टर्नर भेडा चराउँदा हुन्, सोक्रेटिज गुफामा घोत्लिरहेका होलान्, कालिदास आषाढको 15मा धारा प्रवाह गीत गाइरहेका होलान्। म कहाँ सान्डोले दाउराको भारी बोकेर ल्याउँछन्, मेरो वनमा हेलेन केलरहरू गीत गाउँछन्। यहाँ कति सावित्रीहरू छन् जसका कथा संसारले सुनेकै छैन, यहाँ कति साहित्य छ जो लेखिएकै छैन, न लेखिनेछ। नालाहरूको प्राकृतिक वेद बुझ्ने आजकल कति हृदय होलान्। के साना चराहरू हृदयाकाशमा अमर बेली कुञ्जमा बोल्दैनन्? के गुलाबको छातीमा टप्केका रजनी घनीभूत मोतीदाने शीतलभ जस्ता प्रेमका कणहरू जो म भित्र खँदिला भइरहेछन्, के ती साना छन्? म त्यहाँ सब चिज पाउँछु जहाँ जीवन पाएथेँ। यहीँ छन् बेबीलोनका ह्याङ्गिङ गार्डन्स, झुलन बाग, यहीँ छन् 300 नायगरा फल्स, चीनका पर्खाल सात आश्चर्यमा गन्नेले। यी नेपाली किनारका महान पर्खालमा चमत्कार नदेख्नु नेपाली नहुनुको अन्धता हो। चाँदीको झलझलाउँदो गौरीशङ्कर महल नजर सामुन्ने नै छँदैछ, यहाँ के छैन।
श्रोताहरू, हामी देवकोटाको एउटा निबन्ध के नेपाल सानो छ बाट एक अंश प्रस्तुत गरिरहेका थियौँ। देवकोटाले कविता क्षेत्रमा दिएको योगदान जत्तिकै उच्च छ, निबन्ध क्षेत्रमा पुर्याएको योगदान पनि। हामीले आज पनि देवकोटा विषयमा जानिबकार व्यक्तित्वहरूलाई निम्त्याएका छौँ। महाकवि लक्ष्मीप्रसाद देवकोटाका सम्बन्धमा हामीले साहित्यकार विष्णु प्रभातसँग पनि कुराकानी गरेका छौँ। प्रस्तुत छ उहाँसँगको कुराकानीका केही प्रासङ्गिक अंशहरू।
लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका अद्वितीय प्रतिभा नै हुन्। उनको लेखनमा सुरुमा रहेको क्रान्तिकारी विद्रोहीपन मूलत पुँजीवादी प्रजातन्त्रको विचारधाराद्वारा प्रभावित थियो र त्यस विचारधाराले उनमा रहेको सामन्ती सुधारवादी चिन्तनलाई विस्थापित गरेको छ। उनले चाहिँ सुलोचना के अरे शाकुन्तल महाकाव्य जस्ता लेख्दाखेरि सुधारिएको राजाको परिकल्पनामा त्यसमा अभिव्यक्ति उनका पाइन्छन् र आफूलाई राजासँग तुलना गरेर म आफ्नै घरको राजा झोपडी नै भए पनि भनेर एक खालको चाहिँ जुन भावना उनले व्यक्त गरेको पाइन्छ, त्यसको ठिक उल्टो प्रजातान्त्रिक चाहिँ चिन्तन धाराद्वारा प्रभावित भइसकेपछि प्रजातन्त्रको निम्ति उनी चाहिँ तदनुकूलको चाहिँ आचरण, तदनुकूलको व्यवहार, आदर्श चाहिँ खोज्छन्। तर उनको समयमा चाहिँ जुन खालको प्रजातान्त्रिक अभ्यास चाहिँ नेपाली समाजमा भयो त्यसबाट उनी विरत हुन्छन्। खास गरी 15 सालको इलेक्सन पछिको चाहिँ छोटो अवधिमै भए पनि 7 सालको परिवर्तनपछि 17 सालसम्मको अवधिलाई नै एक खालको बहुदलीय प्रजातान्त्रिक अभ्यासको पहिलो काल भने पनि हुन्छ। त्यस कालमा उनले चाहिँ आफ्नो समयमा भोगेका देखेका विसङ्गतिहरूको कारणबाट जुन नक्कली प्रजातन्त्र चाहिँ उनले चाहिँ भोग्नु पर्यो त्यसप्रति वितृष्णा भयो र उनले आफै प्रजातन्त्रको ढ्वाङ रित्तो करायो जस्ता कवितात्मक अभिव्यक्तिबाट चाहिँ उनको त्यो वितृष्णा जाहेर गर्दै बिस्तारै उनी समाजवादी चिन्तनतिर चाहिँ अग्रसर हुन्छन्। र समाजवादी चिन्तनतिर अग्रसर पनि खास गरी तास्कन्दमा भएको लेखक सम्मेलनपछि अलि प्रष्ट ढङ्गले आउँछ र पछि उनी चीन गएपछि त उनलाई कम्युनिस्टकै आरोप लगाएर माओसेतुङको चाहिँ जयगान गर्यो भन्ने न्युमा एकाडेमीबाट दिइने उनको विद्वत वृत्ति भत्ता समेत रोकेर जीवनको उत्तरार्धमा चाहिँ उनलाई उपचार गर्न नपाएर औषधि खाने अवस्था पनि अभावग्रस्त चाहिँ बनाएर तत्कालीन सरकारले उनलाई एक खालको यातना ताडना दियो र त्यो ताडनाबाट उनी अलिकति धेरै भनौँ न अलिकति संवेदनशील भएर पीडितै पनि भए, जसले गर्दा उनलाई अन्तिम जीवनको अन्तिम चरणतिर उनले वैचारिक स्थिरता चाहिँ का आधारमा आफ्ना चिन्तन अभिव्यक्तिहरू राख्न सकेनन्। उनलाई जसले जे लेख्न लगायो, जस्तो खालको भावधारामा चाहिँ गनगन गरेर करायो, मलाई यस्तो चाहिँ खालको यस्तो लेखिदिनु पर्यो गुरुजी भन्दाखेरि त्यस्तै लेखिदिने जस्तो ढङ्गबाट पनि उनका कैयौँ रचनाहरू देखिएका छन्।
केही विवेचकहरूले उनको अन्तिम अवस्थाको कविता आखिरी श्रीकृष्ण रहेछ एक भन्ने कविता र देवकोटाद्वारा रचना गरिएको होइन भन्ने खालका तर्कहरू पनि दिएका छन्। के भन्नुहुन्छ तपाईँ?
मैले भर्खरै भने नि, उनको चाहिँ जीवनको उत्तरार्धमा वैचारिक स्थिरता नहुनुको निम्ति विभिन्न भौतिक र चाहिँ मानसिक कारणहरू रहे। त्यस्तो परिवेशमा एक खालको असन्तुलित चाहिँ र चाहिँ रोगको, क्यान्सर जस्तो चाहिँ रोगको एक खालको पीडाको बिचमा उनलाई जसले जे भन्यो त्यस्तै खालको चाहिँ सक्दासम्म चाहिँ कलम कोरिदिने चाहिँ प्रतिभाको रूपमा रहेका बेला र उनकी पत्नी मनबजाईले चाहिँ एकदम कृष्ण भक्ति धारामा चाहिँ संलग्न भएको हुनाले कृष्णको स्तुति गान गर्ने भजनको लागि अरूको समेत वरिपरि भजनीहरू रहेर चाहिँ बसेको बेलामा श्रीकृष्णको त्यो पछिल्लो भजन लेखेको भन्ने कुराहरू चाहिँ हरिश्रेष्ठले चाहिँ उनकै अक्षरमा चाहिँ एउटा पुस्तकमा प्रकाशितै पनि गरेका छन्। यसरी हेर्दा त्यो उनकै जस्तो देखिन्छ, तर तपाईँले भन्नुभयो जस्तै उनको आफ्नो वास्तविक मर्मबोध, वास्तविक बोधको अभिव्यक्ति नभएर उनको त्यो परिवेश र त्यो पीडाको अभिव्यक्तिको रूपमा रहेको हुनसक्छ। तर कुनै पनि लेखकलाई उनको जीवनभरिका समग्र कृतिहरूको विश्लेषणका आधारमा मूल्याङ्कन गर्ने कि कुनै एउटा रचनाको आधारमा ऊ यही हो भनेर चाहिँ भन्ने चाहिँ महत्त्वपूर्ण प्रश्न हुन्छ। त्यसैले देवकोटाको पछिल्लो कविताको आधारमा उनी आध्यात्मवादी थिए भन्न आध्यात्मवादीहरूलाई सजिलो भयो। प्रजातन्त्रवादीहरूलाई देवकोटाको प्रजातन्त्रकालका केही पहाडी पुकार जस्ता विद्रोही कविताहरू, कृषिवाला जस्ता रचनाहरूका आधारमा प्रजातन्त्रवादी भनेर पुँजीवादी प्रजातन्त्रवादीहरूले आफ्नो भन्ने चाहिँ भन्न सक्लान्। समाजवादी चाहिँ चिन्तनधाराकाहरूले समाजवादको चाहिँ पक्षमा उनले लेखेका रचनाहरूलाई आधार लिएर समाजवादी भन्लान्। त्यसैले देवकोटालाई मिथक बनाउने ढङ्गले हामीले हेर्नु हुँदैन। देवकोटालाई एउटा काल्पनिक पात्र बनाएर होइन, देवकोटाको वस्तुस्थिति जस्तो थियो त्यस्तो आधारमा हेर्ने हो भने देवकोटाको सुरुको सामन्ती पुनरुत्थानवादी सुधारवादी चिन्तनधाराबाट क्रमशः पुँजीवादी प्रजातान्त्रिक धार हुँदै समाजवादी चिन्तनबाट प्रभावित भएर उनले चाहिँ एउटा त्यो सोचलाई थिग्र्याउन नपाउँदैको अवस्थामा विभिन्न शारीरिक, भौतिक र बौद्धिक सामाजिक परिवेशले चाहिँ एउटा यस्तो अप्ठ्यारोमा पार्यो, जसको फलस्वरूप उनी जीवनको अन्तिम क्षणमा आफ्नो दार्शनिक सुझबुझको चाहिँ अभिव्यक्ति दिन सकेनन् भन्ने मलाई लाग्छ। किनभने उनले लेखनाथको तरुण तपस्वीको प्रदक्षिणा भनेर चाहिँ लेखेको समीक्षामा लेखनाथलाई द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोण राख्न नसकेको चाहिँ भनेर टिप्पणी गरेका छन्। यस अर्थमा उनको दार्शनिक सोच त अलि गहिरो रहेछ नि। उनले कतिपय कुराहरू यो आफ्ना निबन्धमा पनि भनेका छन्, मेरा कैयौँ विचारहरू मैले छ्याङ्ग भनेको छैन, कुनैलाई दफामा घुसाएको छु, कुनैलाई बाँकीमा घुसाएको छु, त्यसलाई विश्लेषण गरेर हेर्ने चाहिँ खुबी उसको विद्वज्जनको हो भन्ने ढङ्गले भनेका छन्। त्यति मात्र होइन, देवकोटाले राजतन्त्रको चाहिँ विरोधमा चाहिँ थुप्रै कुराहरू लेखेका छन्। दान जस्तो चाहिँ निबन्ध उनले राजाको पोडे टोलको चर्चा गर्दै गणतन्त्रको पक्षमा समेत वकालत गरेको पाइन्छ। त्यसो हुनाले अब गणतन्त्रवादीहरूले चाहिँ त्यो समाउलान्, समाजवादी चाहिँहरूले अर्को समाउलान्, पुँजीवादीहरूले अर्को समाउलान्, सामन्तीहरूले अर्को समाउलान्, यसरी हेरेर हुँदैन। उनको समग्रतामा विश्लेषण गर्ने हो भने उनका यी तीन मुख्य विशेषताहरू देखा पर्छन् र सृजनशीलताको हिसाबमा अद्वितीय रहेका छन्।
श्रोताहरू, हामी प्रस्तुत गरिरहेका थियौं साहित्यकार विष्णु प्रभातसँगको कुराकानी।
यसै प्रसङ्गमा साहित्यकार रुद्र खरेलका विचारहरू पनि प्रस्तुत गर्नु सान्दर्भिक ठानेका छौँ।
लक्ष्मीप्रसाद देवकोटाको अध्ययन गर्दाखेरि तत्कालीन समाजलाई पनि हामीले अध्ययन गर्नुपर्छ, गहिरिएर अध्ययन गर्नुपर्छ। सुलोचना नै किन लेखियो? सुलोचना पछिको जुन सङ्क्रमणकालीन नेपालको आर्थिक सांस्कृतिक परिवेशलाई हामीले बुझ्नुपर्छ। सुलोचनाले स्थापित गरेको मानवतावादी चिन्तनलाई पनि हामीहरूले बुझ्नुपर्ने हुन्छ। अर्को कुरो के छ भने जुन लक्ष्मीप्रसाद देवकोटाको विचार बन्दै गयो, समाजसँग लड्दै सङ्घर्ष गर्दै क्रमिक रूपमा बन्दै गयो, उहाँका विचारहरूमा क्रमिक रूपमा परिष्कार आउँदै गयो। उहाँभित्र पनि कतिपय द्वन्द्व पनि रहे, त्यो कुरो मान्नुपर्छ। कतिपय अस्पष्टता पनि रहे, त्यो कुरो पनि हो। तर प्रधान रूपमा मूल कुरालाई हामीले हेर्नुपर्छ। र देवकोटाको प्रकृति चित्रणमा रमाउनेहरू पनि छन् र देवकोटाको मानवतावादी चिन्तन, चाहे त्यो के अरे वनमा भनौँ, अरू अरू कविताहरूमा पनि, काव्य भनौँ, भिखारी भनौँ, हेरे भिखारी अडिअडी आयो, करुण दृष्टिले नजर उठायो, गाढा दुःखको मौन प्रकाश, झिनो आशा तार बजायो।
काव्यहरूमै पनि भनौँ, बजायो
र एक किसिमको छन्दले ठुलो प्रभाव पारिरहेको बेलामा देवकोटाले लोकलयलाई, झ्याउरेलाई, झ्याउरे भनी नगर हेला भन्दै होइन मुना मदनलाई ल्याए। त्यसको संरचना, त्यसको लय, त्यसले दिएको कथ्यवस्तु महत्त्वपूर्ण थियो। र देवकोटाको युगबोध जुन किसिमले गरे ती धेरै महत्त्वपूर्ण कुराहरू छन्। तर यिनलाई पनि संक्षेपमा भन्ने हो भने मलाई प्रभावित दुई कुराले बढी पारेको छ कि एउटा त व्यङ्ग्यले, देवकोटाको व्यङ्ग्यहरू युगबोधमा हामी टिनका थोत्रा मान्छे, हाम्रा मकैका लुते जुङ्गा, करकराका दुईटा पात, बोल्छौँ मालिक जस्तो सुगा, व्यङ्ग्यको होइन त्यो उनको त्यो व्यङ्ग्य हो।
व्यङ्ग्यले जुङ्गा
त्यसपछि अर्को उहाँलाई चाहिँ धेरै पाठकहरूलाई प्रभावित पार्ने पक्ष छ देवकोटाको विद्रोह चेतना।
विद्रोही चेतना,
विद्रोही चेतना सरल जस्तो देखिन्छन् शब्द संरचना, तर गम्भीर होइन भाव भएका उनका व्यङ्ग्यहरू पनि छन्।
गम्भीर भाव सम्प्रेषण गर्ने व्यङ्ग्यहरू पाइन्छ। एउटा प्रसङ्ग यहाँलाई जोड्न खोजेँ, देवकोटा को हुन् र देवकोटा के हुन् भन्ने बारेमा गम्भीरतापूर्वक र सहज ढङ्गले यथार्थमै ओर्लिएर देवकोटाको मूल्याङ्कन नभइरहेको जस्तो यहाँलाई लाग्दैन?
देवकोटाको मूल्याङ्कन हुँदै नभएको चाहिँ होइन, मूल्याङ्कन भएको छ, तर त्यो मूल्याङ्कनले पूर्णता प्राप्त गरेको स्थिति एउटा देखिँदैन र मूल्याङ्कनमा कतिपय कमजोरीहरू रहेको, त्यसले समग्रतालाई सोच्न नसकेको र एउटा आग्रहले गरिएको ती पक्षहरू छन्।
होइन। साहित्य सुधा कार्यक्रमको यो श्रृङ्खलामा यहाँले जुन समय दिनुभयो यसको निम्ति नेपाल एफएमको तर्फबाट र साहित्य सुधा कार्यक्रमको तर्फबाट म हार्दिक धन्यवाद या कृतज्ञता जाहेर गर्दछु।
धन्यवाद नरनाथजी।
श्रोताहरू, 98औं लक्ष्मी जयन्तीका अवसरमा हामीले साहित्य सुधा कार्यक्रम मार्फत महाकवि लक्ष्मीप्रसाद देवकोटालाई विषयवस्तु बनाएर दुईवटा कार्यक्रमहरू प्रस्तुत गर्यौं। यी दुवै कार्यक्रममा लक्ष्मीप्रसाद देवकोटाका कृतिगत विवरणहरू प्रस्तुत गर्नुभन्दा पनि देवकोटा सम्बन्धी के कस्ता अध्ययनहरू भएका छन्, देवकोटा को हुन्, उनको वास्तविक अध्ययन हुन सकेको छ कि छैन भन्ने प्रसङ्गलाई मात्र उठाएका छौँ। यी प्रसङ्गहरूमा साहित्यकार मोदनाथ प्रसिद्ध, साहित्यकार श्यामदास वैष्णव, विष्णु प्रभात, रुद्र खरेल र बुनु लामिछानेप्रति हामी आभार प्रकट गर्दछौँ।
तपाईलाई यो कार्यक्रम कस्तो लागिरहेको छ? हामी साहित्य सुधा कार्यक्रमलाई स्रष्टा र श्रोताहरूको साझा सेतु बनाउन चाहन्छौँ। आफ्ना सुझाव र प्रतिक्रिया लेखेर पठाउन नभुल्नुहोला। पत्राचारका निम्ति हाम्रो ठेगाना हो कार्यक्रम साहित्य सुधा, नेपाल एफएम, रवि भवन, काठमाडौँ, पत्र मञ्जुषा नम्बर 19477। हाम्रो इमेल ठेगाना पनि छ narnath@gmail.com, narnathgmail.com।
हाम्रो निर्धारित समय सकिनै लाग्यो। यो कार्यक्रम सुनिदिनु भएकामा हामी धेरै आभारी छौँ। यस्तै रचना सिर्जनाका साथ आगामी सोमबार बेलुकी पुनः भेट हुने नै छ। आजलाई भने रमेश शुभेच्छुका साथ म नरनाथ लुइँटेललाई पनि बिदा दिनुहोस्। नमस्कार।